मैले जुन दिन बेलुका घटना भयो अनि त्यो बेलुका त राति भएको होला, त्यो घटना हुनुपर्छ, किनभने मैले बिहान मात्रै थाहा पाएँ, कतिवटा यस्तै न्युज पोर्टल च्यानलबाटै मैले देख्नु पाएँ।
ज्यू।
अनि मैले इमिडिएटली त्यो बिहानै एसपी साहबसँग मैले कन्ट्याक्ट गरिहालेँ। एसपी साहबलाई भने यो तल्लो तलसम्म इन्भेस्टिगेसन गरेर र जो पनि होस्, एनी वान, जो पनि होस्, यो घटनासँग संलग्न व्यक्तिलाई तपाईँले छिटोभन्दा छिटो पक्राउ गर्नुहोस्।
हजुर हजुर
किनभने म जोसुकै भयो भने अब हो सुदन गुरुङ भाइले अब जीटीएमाथि केस गरेर आएको छ, टिचरहरूमाथि केस गरेर आएको छ, उसको आफ्नो विचार हो। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो पर्सनल भ्यू छ, पर्सनल ओपिनियन छ, आफ्नो प्रकारले जसले पनि जे पनि काम गर्नु पाउँछ।
हजुर हजुर
म अलिकति डेमोक्रेसीमा बिलिभ गर्छु, किन 2017देखिको यता मैले यही दार्जिलिङमा राम्रोसँगले स्वच्छ परिवेश ल्याउनुपर्छ भनेर बहुत मान्छेको कुराहरू तिरस्कारहरू सहेर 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 म कम्ती बोलेर नै म यो चिजमा शान्ति, पहाडमा शान्ति इस्टाब्लिस गर्नु काहीँ न काहीँ हामी सक्षम छौँ अहिले। हेर्नुहोस् पहिलाको वातावरण र अहिलेको वातावरण।
हजुर
अनि त्यो घटना म हेर्नु जतिसुकै भन्नुहोस्, पोलिटिकल डिफ्रेन्सेस होस्, दुश्मनै होस्, यस्तो घटना पहाडमा हुनु हुँदैन भन्ने व्यक्ति म हो पहिलादेखि नै।
हजुर
अनि म त तपाईँलाई याद छ, जति सक्दो म टलरेट गरेर अगाडि हिँड्ने मान्छे हो। तर म मोबाइलमा यो घटना भएपछि मोबाइलमा बोल्दै आएर पब्लिसिटी गर्दै प्रचार गर्दै बोल्दैमा हुने कुरा होइन। मैले जे गर्नुपर्छ त्यो मैले गरिरहेको छु। हेर्नुहोस्, सेकेन्ड दिनदेखि नै तपाईँलाई एसपी साहबसँग गएर कुरा गर्छु। मैले मोबाइलमा बोलेर मैले अब जसलाई परेको छ यो नहुनुपर्ने घटना हो, जसलाई लागेको छ नलाग्नुपर्ने घटना हो, त्यो मैले मोबाइलमा गर्दाखेरि उसले जस्टिस पाउँदैन मोबाइलमा बोल्दाखेरि। हेर्नुहोस्, र मैले तपाईँहरू एसपी साहबलाई पनि सोध्नुहोस्, फर्स्ट डेमा मैले एसपी साहबलाई यही वचन भनेको थिएँ तपाईँले।
हजुर
अनि एभ्री डे म यसको इन्भेस्टिगेसन उहाँहरूमा के छ, कसो छ, कहाँसम्म पुग्यो म बार बार सोध्दैछु, एसपीलाई पनि सोध्दैछु, आइबी डिपार्टमेन्टमा पनि मैले उहाँ तपाईँहरूकोमा त एकदमै न्युज हुन्छ, तपाईँहरू यसमा लाग्नुहोस्, जोसुकै होस्, whatever it is, any one. हेर्नुहोस्, म यस्तो चिजमा म बिलिभै गर्दिनँ कहिलेदेखि, तर अब म पब्लिसिटीमा पनि सर बिलिभ गर्दिनँ।
हजुर
तपाईँलाई याद छ म कम्ती नै बोल्छु, जति सक्दो म कम्ती बोल्छु त्यति मलाई ठिक लाग्छ। किनभने अब अहिले घरि त अब कति बोल्नेहरू धेरै छन्, अब त आफ्नो आफ्नो उहाँहरूको इच्छा हो, तर बोलेर प्रब्लमको सल्भ हुँदैन।
हजुर
मलाई अब मान्छेले यो कम्ती बोल्ने, मेरो शान्त शान्त परिवेश जो म शान्तिसँगले सहेर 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 शान्ति बसेर चुप लागेर म काम गरेर सायद मान्छेको मनले जितेर होला मलाई मान्छेले यहीँनिर भोट राखेर भोट हालेर मलाई राखेको छ नि त, मेरो जुन मेरो सोच मेरो शान्तपनालाई राखेर हेर्नुहोस्। र यो मैले आएर न्युजमा बोलेर पेपरमा बोलेर यसको प्रब्लम सल्भ हुँदैन। प्रब्लम सल्भको लागि त डिपार्टमेन्टलाई हामीले सबले कोअपरेट गर्नुपर्छ। हेर्नुहोस्, अब जुन ठाउँमा घटना भयो, अब त्यो घटना हुनु हुँदैन थियो।
हजुर
हेर्नुहोस् त, म I pray to God कि सुदन भाइको रिकभरी होस्, बुझ्नु भएन, त्यो ऊ मेरो दुश्मन होइन, उसले आफ्नो तरिकाले काम गर्नु।
हजुर हजुर हजुर
मैले जसले यस्तो परिवेश हामीले 2017देखिको तयार गरिदिएको छु, जसले जसको सोचले पनि आफ्नो सोचले परिवेश तयार गर्नु, आफ्नो काम गर्नु पाउँछ, त्यो वातावरण दिएको छ नि त हामीले, मान्नुहोस् न, बनाएको छौँ नि त, त्यो त फ्याक्ट हो नि त।
हजुर हजुर
मलाई जस्तो जस्तो भन्दा पनि म सहेरै बस्छु, किन अहिले जुन एउटा म पोजिसनमा छु, अब त्यो पोजिसनमा त मान्छेले भन्छै भन्छ, मान्छेले राखेको मलाई फेरि।
हजुर
र अब उहाँहरूले होला मेरो काम गर्ने तरिका कतिजनाले मन पराउँछ, कतिजनाले मन पराउँदैन, र मन पराउनु भन्ने पाउँछ भन्ने मैले वातावरण दिएको छु। हेर्नुहोस्, र मैले एभ्री डे मैले इन्भेस्टिगेसन कस्तो भएछ, के छ भएछ भनेर मैले डेली तहमा लागिरहेको छु यो विषयमा। र म हेर्नुहोस् यस्तो झै झगडातिर एकदमै बिलिभ गर्दिनँ, किन मलाई थाहा छ जुन अवस्थाबाट म यहाँ एउटा बहुत सङ्घर्ष गरेर यो पहाडलाई स्वच्छ परिवेश बनाउन आएको। तपाईँलाई भन्नुहोस् न, म त कसैलाई रियाक्टै नगर्ने व्यक्ति हो, मलाई त कति भन्छ भन्छ तपाईँलाई याद छ, तर I never react.
हजुर हजुर
हेर्नुहोस्, किन म जुन ठाउँमा बसेको छु मैले रियाक्ट गर्नु थालेपछि यो एउटा उयो सिर्जना नराम्रो प्रकारले सिर्जना क्रिएट हुँदै जान्छ। हेर्नुहोस्, र एउटा कोही यस्तो व्यक्ति हुनुपर्छ म पावरमा म सहनु सक्नुपर्छ।
हजुर
हेर्नुहोस्, मैले सहँदाखेरि पहाड शान्ति हुन्छ नि त, म कम्ती बोल्दाखेरि पहाड शान्ति हुन्छ। त्यही कारण म अब यो सबै कुरालाई राजनीतिक चस्माले हेर्नु चाहदिनँ। हेर्नुहोस्, बुझ्नु भएन, यो घटना एकदमै नहुने घटना हो।
हजुर। तर जुन चाहिँ हजुर हजुर तर जुन चाहिँ घटना भयो नि दाजु।
तर यो घटनामा मैले आएर बोलेर उयो गरेर म त्यसमा चाहिँ मैले जे गर्नुपर्ने त्यो मैले पुलिस डिपार्टमेन्टलाई हामीले सबले कोअपरेट गर्नुपर्छ। यति बेला जुन ठाउँमा घटना भयो अब त्यो ठाउँको मान्छेहरूले पनि कोअपरेट गर्नुपर्छ।
हजुर
हेर्नुहोस्, किन कसैले न कसैले देखेको होला, सिसी क्यामेरा होला, पब्लिक पनि हेर्नुहोस् एक्लैले हुँदैन, सबै पब्लिकले अब यस्तो चिजलाई दार्जिलिङबाट मास्नु, जरादेखि मास्नु हुन्छ, पब्लिकले पनि देखेको कुरालाई देखेँ भन्नु सक्नुपर्छ, हिम्मत गर्नुपर्छ।
हजुर हजुर
हेर्नुहोस्, यसलाई एडमिनिस्ट्रेटिभलाई सबले मिलेर कोअपरेट गर्नुपर्छ हामीले जुनै एङ्गलबाट पनि। अनि पब्लिक पनि अगाडि आउनुपर्छ, जसले देखेको छ डराउनु हुँदैन, देखेको छु भन्नुपर्छ घटनालाई।
हजुर
त्यो ठाउँमा त देख्नेहरू त छ होला नि त, हेर्नुहोस्, र देख्नेहरू पनि अगाडि आउनुपर्छ।
हजुर
हेर्नुहोस्, त्यहाँ हामीले यो जडसँग मैले भने जो पनि एनिवान जो पनि यो घटनासँग संलग्न छ पुलिस डिपार्टमेन्टले राम्रो इन्भेस्टिगेसन गरेर उनीहरूलाई पक्राउ गरेर सजाय दिनैपर्छ भन्ने पक्षमा छु म।
हजुर त्यही हजुर
तर अब यो न्युजमा बोलेर, मोबाइलमा बोलेर,
तर यो घटनाको चाहिँ सुई त तपाईँपट्टि नै घुमिरहेको छ नि दाजु, तपाईँ जीटीएपट्टि नै, किनभने जिटिएकै शिक्षक।
अब हेर्नुहोस्, मैले जताबाट जताबाट घुमाउ, मैले पनि घुमाउनु चाहिँ घुम्छ, मैले पनि घुमाउनु चाहिँ घुम्दैन भन्नुहोस् त।
हजुर हजुर हजुर
म त्यो घुमाउने, म त्यो मेन्टालिटीको होइन हौ। हेर्नुहोस्, मैले घुमाएर सबै कुरो राजनीति चस्मा लगाएर हिँड्नु चाहदिनँ म।
हजुर हजुर
हेर्नुहोस्, जता घुमाए पनि घुम्छ गाडी, बुझ्नु भएन, जता घुमाए पनि घुम्छ।
हजुर हजुर
म घुमाउनेपट्टि छुइनँ, म डेप्थसम्म पुगेर पुलिसले राम्रो इन्भेस्टिगेसन गरेर एनी वान जो पनि भन्दैछु त, एनी वान जो पनि हो भने पनि इन्भेस्टिगेसनमा पक्का रिपोर्ट आयो भने म पुलिसलाई सपोर्ट गरेको हुन्छु।
हजुर।
हेर्नुहोस्, म यता टर्निङ काट्ने उता टर्निङ काट्ने घुमाउने त्योपट्टि म त्यसलाई बिलिभै गर्दिनँ।
ओके।
हेर्नुहोस्, एटलिस्ट आज अब पहाडमा शान्ति छ, यो शान्ति परिवेश राख्नुको लागि सबैले पब्लिकले पनि कोअपरेट गर्नुपर्छ, पब्लिक डराउनु हुँदैन, जसले जे गर्दैछ अन्याय भन्नु सक्नुपर्छ। हेर्नुहोस्, यो चिजलाई बिलिभै गर्दैन।
ए।
आज बुद्ध जयन्तीको दिनमा तपाईँले ठिकै फोन पनि गर्नुभएछ। आज यो बुद्ध जयन्तीको यसमा सबैले प्रार्थना पनि गऱ्यौँ कि पहाड धेरै वर्ष बाद शान्तिको परिवेश आएको छ र आज यो बुद्ध जयन्तीको दिनमा सबैले प्रार्थना गरौँ यो शान्ति सधैँभरि पहाडमा यथावत रहोस् भनेर।